हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू जेरी अन टप, वरिष्ठ बलराम र सोल्टिनी फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र मैजारोको एडभान्स बुकिङ ओपन भइसकेको छ। फिल्मको एडभान्स बुकिङ अहिलेसम्म कस्तो भइरहेको छ, भोलिको दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ सोल्टिनी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र सोल्टिनी आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोज पाएको छ। आज पहिलो दिन यो फिल्म नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा 60 देखि लिएर 65वटा सोजहरू पाएको छ। आज टिकाको दिन यो फिल्म रिलिज भएको कारणले गर्दाखेरि प्राय हलहरूले बिहानको भन्दा दिउँसोदेखिको सोजहरू यो फिल्मलाई दिएको थियो र प्रायः जसो हलहरूले जम्मा एक एक सोज मात्र यो फिल्मलाई दिएको छ। साथीहरू, सोल्टिनी फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट यो फिल्मलाई ठिकठाक रेस्पोन्स मिलिरहेको छ र आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा पनि ठिकठाकको मात्र कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। बिहान यो फिल्मको सुरुवात ठिकठाकको मात्र भएको थियो। बिहानको ओभरअल अकुपेन्सी हेर्नु भए लगभग 10 देखि 15% को देखिएको थियो भने दिउँसो अकुपेन्सीमा केही हदसम्म जम्प देखियो। दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 25% को देखिएको छ र अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्नु भए लगभग 30% हाराहारीमा देखिएको छ। केही हलहरूमा भने चाहिँ 50% माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन सोल्टिनी फिल्मले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। जुन ओपनिङ सोल्टिनी फिल्मको निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। अब भोलिदेखि भने फिल्मले कस्तो कलेक्सन गर्छ त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ वरिष्ठ बलराम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, विजय बराल, समृद्धि आर्यल, माउसे गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम पनि आजबाटै देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 देखि 130वटा जति हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले पनि हलहरूमा ठिकठाकै सोजहरू पाएको छ। आज पहिलो दिन यो फिल्म नेपाल राज्यभरि भएको मल्टिप्लेक्समा 100वटा सोज पाएको छ र जहाँसम्म लाग्छ भोलिदेखि सोजहरू यो फिल्मको पक्कै पनि बढ्ने नै छ। आज टिकाको दिन भएको कारणले गर्दाखेरि हलले दिउँसोदेखिको सोज दिएको थियो। साथीहरू, वरिष्ठ बलराम फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। आज जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाले फिल्मभित्रको कथावस्तुलाई मन पराएका छन्। राम्रो रेस्पोन्स आजको दिन आएको कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मको कलेक्सन अझै बढ्ने सम्भावना देखिरहेको छ। एक त यो फिल्ममा दयाङ राई र विजय बराल जस्तो सुपरहिट जोडी भएको कारणले गर्दाखेरि पनि यो फिल्मले आउने दिनहरूमा बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अपेक्षा गरिएको छ। र आज पहिलो दिन वरिष्ठ बलराम फिल्मले बक्स अफिसमा निकै नै राम्रो सुरुवात गरे भन्दा फरक नपर्ला। बिहानै केही हलहरू हाउसफुल गरेको थियो भने बिहान पाएको सोजहरूमा फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% को देखिएको थियो। दिउँसो आएसँगै त्यो फिल्मले बक्स अफिसमा बम्पर जम्प गरे कि अकुपेन्सी लगभग त 80 देखि 90% हाराहारीमा देखिएको थियो र अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 80% माथि देखिएको छ र नाइट सोमा पाएको थुप्रै सोजहरूमा पनि 50 देखि 80% को अकुपेन्सी देखिएको छ। ओभरअल अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। सोज कम भएको कारणले गर्दा जुन किसिमको ओपनिङ यो फिल्मको हुनुपर्ने थियो त्यतिको त हुन सकेन, किनकि सोझै कम छ। तर जति पनि सोज पाएको छ त्यो सोजहरूमा आजको दिन यो फिल्मले बक्स अफिसमा फाँडेको छ भन्दा फरक नपर्ला। आज पहिलो दिन यो फिल्मको कलेक्सन लगभग 25 देखि 30 लाख हाराहारीमा रहेको बुझिएको छ। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र भोलिको दिनदेखि पनि यो फिल्मको कलेक्सन अझै बढ्ने देखिरहेको छ। अब भोलिको दिनबाट यो फिल्मको कलेक्सन कस्तो आउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। फिल्म नेपाल राज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। आज टिका भएको कारणले गर्दाखेरि सोजहरू कटौती गरिएको छ। आजको दिन यो फिल्म नेपाल राज्यभरि 115वटा भन्दा बढी मल्टिप्लेक्सहरूमा सोजहरू पाएको थियो, तर फेरि भोलिदेखि यो फिल्मको सोजहरू बढ्ने भएको छ। साथीहरू, जेरी अन टप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले दिनबदिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने जो 6 दिन यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 4 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ। आज टिकाको दिन पनि यो फिल्मले बक्स अफिसमा दिउँसोदेखि बम्पर कलेक्सन गरेको छ। बिहानै केही हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको थियो भने ओभरअल अकुपेन्सी लगभग त 30% माथिको देखिएको थियो, तर दिउँसो आएसँगै ओभरअल अकुपेन्सी यो फिल्मको 50 देखि 80% देखिएको थियो। र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्नु भए 70 देखि 80% देखिएको छ भने नाइट सोमा पनि थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी 50 देखि 80% देखिएको छ। ओभरअल अकुपेन्सी लगभग त 50% माथि नै देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन पनि जेरी अन टप फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले भोलिदेखि पनि बक्स अफिसमा बबाल कलेक्सन गर्ने देखिरहेको छ, किनभने फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति अहिलेबाटै थुप्रै हलहरूमा फास्ट फिल्ममा जान थालिसकेको छ र थुप्रै हलहरूमा 50% माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि भोलिको दिनमा पनि जेरी अन टप फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गर्ने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र मैजारोको एडभान्स बुकिङ, सोज काउन्ट र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा। साथीहरू, धीरज मगर, मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र मैजारो भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्म लभ स्टोरी ड्रामामा आधारित रहेको छ र यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्मले भोलि पहिलो दिन नेपाल अधिराज्यभरि भएका मल्टिप्लेक्सहरूमा 75वटा सोजहरू पाउने भएको छ। सोजहरूमा राम्रो अकुपेन्सी देखियो भने भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रै सुरुवात गर्ने देखिरहेको छ। यो फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। अब यो फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति अहिले कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी मैजारो फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ भोलिको निम्ति फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, हामी यहाँ चेक गर्न गइरहेका छौँ। सोहरू ठिकठाकको छ, त्यस्तो नराम्रो पनि छैन, खासै राम्रो पनि छैन। वान स्टार पुरा पाएको तिनवटा सोमा दुई सो फास्ट फिल्म गइसकेको छ। यहाँ डिम्याक्समा पनि 11 बजेको सो फास्ट फिल्म गइसकेको छ। अब हेरौँ बुकिङहरू अरू हलमा कस्तो भइरहेको छ। बिग मुभिजमा 9:45को सो छ बिहानको, 9:45को सोमा कस्तो छ हेरौँ, ओपनै भएन त्यसमा फेरि यसलाई छोडिदिनु। लभिङ मलमा 11:45को हेरौँ, 11:45 राम्रो भएको छ, 15-20% अकुपेन्सी छ, त्यो बढ्न सक्छ। अझै रातभरि बाँकी छ, भोलिको बिहानभरि बाँकी छ। जल्मामा 11 बजेको सो ठिकठाकको छ। बिग मुभिजमा फेरि चेक गरौँ 9:45को, लगभग 10% हाराहारीको छ, बढ्न सक्छ। एक्टिभमा 10 बजेको सो यहाँ पनि राम्रो छ, 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिटी स्क्वायरमा पनि लगभग 8-10% छ 9 बजेको। सिजी मलमा 8 बजेको सो छ, यहाँ पनि भइरहेको छ अलिअलि। बिएसआर मुभिजमा 10:45को सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। पाथिभरामा 11 बजेको सो छ। मैले बिहानी सोहरू तपाईँको माझमा राखेको छु, अरू सोहरू त म भोलि बिहान चेक गरेर तपाईँहरूलाई देखाउनेछु। फाटाफुट्टा भइरहेछ। दाङमा पहिलो सो यही होला, सायद सो यही होला, 7:45 25को सो पहिलो मेरो विचारले हुनुपर्छ। फाटाफुट्टा भइरहेछ। सिडिसीमा पनि 9:45को सो खाली छ, 7 बजेको सो रहेछ पहिलो सो, त्योभन्दा अगाडि ओ राम्रो भइरहेको रहेछ। ल वान सिनेमामा एकदम राम्रो भइरहेको रहेछ, झन्डै 40% माथि अकुपेन्सी छ। 12 बजेको सोमा हेर्ने हो भने यहाँ पनि यतिको भइरहेछ। वान स्टप पुरै फास्ट लिङ्क गएको छ, बिहान 8 बजेको पुरै फास्ट लिङ्क गइसकेको छ, देख्न सक्नुहुन्छ। 60% माथिको छ। दिउँसो 2 बजेको पनि पुरै फास्ट लिङ्क गइसकेको छ, 70-80%को छ। यहाँ 11:30को सो छ, फाटाफुट्टा भइरहेछ। छुट्टी छ अहिले तिहारको, यसै कारणले गर्दाखेरि राम्रो ओपनिङ हुने सम्भावना छ। ठिकठाक ओपनिङ भनौँ, सो कम छ, त्यही भएर किन धेरै फिल्म छ, फिल्म कति छ नि फेरि अहिले होइन, फिल्म टन्नै छ। आजै दुईवटा फिल्म प्रदर्शनमा आएको छ, एक त अलरेडी जेरी अन टपले बक्स अफिसमा बबाल कलेक्सन गरिरहेको छ, यसै कारणले गर्दाखेरि टफ छ एकदम फिल्महरूलाई। जस पाएको सोमा राम्रो अकुपेन्सी हुने देखिरहेको छ मैजारोको। अब लङ लास्टिङ कुन चाहिँ फिल्म चल्छ भन्ने कुरा हो मेन कुरा, लामो समयसम्म कुन फिल्म चल्छ, कुन चाहिँ फिल्मले पैसा कमाउँछ, लामो रेसको घोडा कुन बन्छ भन्ने कुरा हो। दसैँमा रिलिजमा आएको तिनवटा फिल्महरू यतिखेर उत्रिसकेको छ, यहाँ भइरहेछ। इलाइटमा 11:30को राम्रै भइरहेछ। दरबारमा 7:30को सो छ एका बिहानै होइन। हरिबहादुरको जुत्ता, माइती घर, धीरज मगरको माइती घर पनि उत्रिसकेको छ, एउटा हलमा होला जहाँसम्म मलाई लाग्छ, त्यो पनि उत्रिसकेको छ। डिम्याक्समा राम्रो भएको छ, 11:50को फास्ट फिल्ममा गएको छ। कृतिपुर पनि फाटाफुट्टा भइरहेको छ 8:15को। आइएनआईमा 9 बजेको सो खाली छ। आइएनआईको केएसआर मुभिजमा हेर्ने हो भने फाटाफुट्टा छ। सिजी मलमा, सरी राइजिङ मलमा 11:15को एउटा मात्रै सो छ। सो कम छ, किनभने फिल्म धेरै छ। फिल्म धेरै भएपछि त्यही हो, हिन्दी फिल्म पनि चलिरहेको छ, उता थामा पनि चलिराखेको छ, नेपाली फिल्महरू पनि चलिरहेको छ, अनि सो कम भइसकेपछि के गर्ने, अब पाएको सोजहरूमा राम्रो अकुपेन्सी निकाल्ने, लङ लास्टिङसँग चल्ने होइन, फिल्म स्टोरी राम्रो भयो भने। यहाँ पनि छ 15-20% अकुपेन्सी 11 बजेको सोमा। बुटवलमा 7:45, यहाँ पनि 10% हाराहारीको छ, बढ्न सक्छ। अर्पण सिनेमा बुटवलमा यहाँ खाली छ, ठिकै छ, राम्रै छ, कतिपय हलहरूमा राम्रो देखाएको छ। अब हेरौँ बढ्न सक्छ भोलिदेखि, भोलि दिउँसोबाट वर्किङ अडियन्सहरू होइन, वर्किङ अडियन्सहरू अनलाइन बुकिङ हुनसक्छ। अब कस्तो हुन्छ हामी तपाईँलाई भोलि जानकारी पक्कै पनि गराउनेछौँ।
साथीहरू, मैजारो फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। केही हलहरूमा फिल्मको एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ, केही हलहरूमा त बिहानको मात्र नभइकन दिउँसो पनि एडभान्स बुकिङ यो फिल्मको फास्ट फिल्ममा गइरहेको छ। यसै कारणले गर्दाखेरि भोलि यो फिल्मको ओपनिङ राम्रो हुने सङ्केत देखिएको छ। यो फिल्मको क्रेज यतिखेर पब्लिकहरूमा जुन किसिमको छ र साथै एडभान्स बुकिङ जुन किसिमले भइरहेको छ त्यसलाई हेर्दाखेरि भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग त 20 लाख हाराहारीको ओपनिङ गर्ने देखिरहेको छ। यदि वर्ड अफ माउथ पोजिटिभ आइदियो र साथै दिउँसो र इभिनिङसम्म अकुपेन्सी अझै बबाल देखियो भने यो फिल्मको कलेक्सन 20 देखि 30 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ, भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा अफिसियली कस्तो कलेक्सन गर्छ त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको तिनवटा नेपाली चलचित्रहरूको आज दिउँसभरको अकुपेन्सी र बक्स अफिस कलेक्सन र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको मैजारो फिल्मको एडभान्स बुकिङ र पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको यी तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको मैजारो फिल्म हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।